Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जीलिङ नगरपालिकाका फोहोर व्यवस्थापन कार्यक्रम अन्तर्गत निर्मल साथी र निर्मल बन्धुका कर्मचारीहरूले 6 महिनादेखि वेतन नपाएको दार्जीलिङ नगर पार्षद गोपाल परियारको भनाई। हाउस फर अल विषय खरसाङ टाउन कमिटीले नगरपालिकासँग गर्यो सम्पर्क। सिलगड़ीमा पहिलो पटक तराई हिमालयन फेस्टिभलको आयोजना हुने।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। दार्जीलिङ नगरपालिका फोहोर व्यवस्थापन कार्यक्रम अन्तर्गत निर्मल साथी र निर्मल बन्धुका कर्मचारीहरूले 6 महिनादेखि वेतन नपाएको दार्जीलिङ नगर पार्षद गोपाल परियारले जानकारी दिए। उनले भने, पहिले कर्मचारीले समयमै वेतन पाएका थिए, तर अहिलेको बोर्डको आर्थिक अवस्था कमजोर बनेको छ। यदि कर्मचारीहरूले वेतनको माग गर्दै नगरपालिका कार्यालय अगाडि धरना बस्ने भए विपक्षी नगर पार्षदहरू र पार्षदिकाहरूले पनि समर्थन दिने आश्वासन दिएका छन्।
धरना बस्छ भने, बुझ्नु भएन, यो स्किममा लागू हुने जति पनि कर्मचारीहरू हुनुहुन्छ धरना बस्छ भने त म स्वयं, हामी श्रीमान अजय रोड्सको 3 जना कमिसनर छौँ अहिले दार्जिलिङमा, होइन, हामी 3 जना छौँ, हामी 3 जना पनि धरना बस्दिन्छौँ भनेर चाहिँ भनेको मैले भन्दैछु त। अन्त आफूले आफूलाई मैले त्यहाँ समर्पण गरिहालेँ नि, हो, म धरनै बस्दिन्छु उहाँहरूसँग प्लाकार्ड बोकेर, मैले त्यति पनि भनेँ। अब चिठी चपेटा काम त हुन्छै हुन्छ, त्यो गर्नै पर्छ, त्यस्तो छ।
अनि जुन तपाईँले अनित थापालाई भन्नुभयो नि है, चौकी छोड्नुपर्छ, यो यस्तो उनीहरूलाई चौकी छोड्नु लगाउनुलाई चाहिँ कस्तो खालको दबाउ दिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब चौकी छोड्नुको लागि त चिठी चपेटै गर्नु पर्यो, पत्रै लेख्नु पर्यो। अब चौकी छोडेन भने त, चौकी छोड्ने भने त धरनै बस्नु पर्यो, त्यो पनि एउटा विकल्प।
खरसाङ नगरपालिका हाउस फर अलका लाभार्थीहरूले पाउने रकम नपाएको समस्यामा समाधान खोज्न खरसाङ टाउन कमिटीले नगरपालिकासँग सम्पर्क गरेको छ। खरसाङ टाउन कमिटीका कार्यवाहक अध्यक्ष सन्दीप बलको नेतृत्वमा एक टोलीले नगरपालिकासँग समाधानको पहल गरेको हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाले नगरपालिकासँग कुरा गरेर चाँडै रकम उपलब्ध गराउने आश्वासन दिएका छन्। त्यस्तै खरसाङका पिआरओ सुभाष प्रधानले पनि गत वर्षको भल पहिरोबाट प्रभावित जनतालाई राहत प्रदान गर्ने खुसीको खबर दिएका छन्। बिरबल पाखरिनले लाभार्थीहरूको समस्या समाधान गर्न सम्बन्धित निकायले जिम्मेवारी लिने बताएका छन्।
खबर या तपाईँलाई भन्न लागिरहेको छु, त्यो के हो भन्दाखेरि हाम्रो जिटिए चिफ अथवा पार्टीका केन्द्रीय अध्यक्ष श्रीमान अनित थापा महोदय कलकत्ता हिजो नै, अस्ति नै प्रस्थान गरिसक्नु भएको छ। र अहिले जुन चाहिँ यो नगरपालिका क्षेत्रभित्रमा यो 20वटा वार्डमा यो हाउस फर अलको जुन चाहिँ एउटा समस्या सृजना भएको थियो र जुन चाहिँ पैसा पाउनुपर्ने अनियमितता थियो, त्यो अनियमितताले चाहिँ बेनिफिसियरीले दुःख पायो भनेर चाहिँ हाम्रो जिटिए चिफ श्रीमान अनित थापा महोदयले चाहिँ बेनिफिसियरी अनि खरसाङ नगरपालिकाको बिचमा चाहिँ एउटा ब्रिजको काम गरेर समस्या समाधान गर्ने एउटा वचन दिनुभएको थियो। त्यही वचन अनुरूप आज उहाँले कलकत्तामा गए।
सिलगड़ीमा पहिलो पटक 23 फरवरीमा तराई हिमालयन फेस्टिभलको आयोजना हुने भएको छ। यो फेस्टिभल दार्जिलिङ जिल्लाको संस्कृति र परम्परा प्रदर्शन गर्ने उद्देश्यले बिहान 12 बजेदेखि राति 10 बजेसम्म सञ्चालन हुनेछ। फेस्टिभलमा सांस्कृतिक कार्यक्रम, फेसन सो, पाल्तु पशु सो र फ्लावर सो जस्ता आकर्षक कार्यक्रमहरू समावेश हुनेछन्। सिलगढी मेट्रोपोलिटन पुलिसले यातायात व्यवस्थामा ध्यान दिने र रुट म्याप जारी गर्ने जनाएको छ। यस फेस्टिभलले मानिसहरूमा नयाँ ऊर्जा र जोस भर्नका लागि आयोजना गरिएको हो।
প্রথম শিলিগুড়িতে হিলকার্ট রোডে সেবক মোড় থেকে এটা এন্ডিং পয়েন্ট হচ্ছে এয়ারভিউ মোড়, গান্ধী চক, সেখানে এই প্রোগ্রামটা হবে 23 ফেব্রুয়ারি। প্রোগ্রামের নাম হচ্ছে তেরাই হিমালয়ান ফেস্টিভ্যাল। এই ফেস্টিভ্যালের উদ্যোক্তা হচ্ছে Darjeeling District Administration, Siliguri Metropolitan Police Authority and Siliguri Municipal Corporation. এই প্রোগ্রাম 23 তারিখে 12টা থেকে রাত্রি 10টা অবধি হবে। কালচারাল প্রোগ্রামটা 6 PM onwards cultural প্রোগ্রামটা এটা হবে। এই
उत्तर सिक्किमको साङकालाङ क्षेत्रमा बेली पुल गत 11 फरवरी 2025मा भत्किएपछि स्थानीय मानिसहरूले पारम्परिक बाँस र काठ लगाएर पुलको मर्मत काम सुरु गरेका छन्। टिस्टा नदीमा रहेको यो बेली पुल सीमा सडक सङ्गठन बिआरओद्वारा 2023 अक्टोबरमा बनाइएको थियो, जसले लोनाक लेकको बाढीबाट नष्ट भएको पुरानो संरचनाको स्थान लिएको थियो। पुल भत्किएपछि साङकालाङ र मङ्गन क्षेत्र बीचको सिधा सम्पर्क टुटेको बताइएको छ। यसैलाई ध्यानमा राखेर स्थानीयले अस्थायी पुलको निर्माणमा पहल गरेका छन्। दार्जीलिङ नगरपालिका वार्ड नम्बर 19 पूर्व नगर पार्षद सञ्जीव मोती इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। आज दार्जिलिङमा पार्टी प्रमुख संयोजकको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गर्दै उनी पार्टीमा समावेश भएका छन्। उनी पूर्व टिएमसी सहर समितिका प्रवक्ता लगायत साङ्गठनिक सचिव थिए, साथै दार्जिलिङ जिल्ला एससी सेलका अध्यक्ष पनि रहेका थिए।
भाइ सञ्जीव मोते, उहाँ फर्मर काउन्सिलर पनि हुनुहुन्छ दार्जिलिङ म्युनिसिपालिटीको वार्ड नम्बर 19को। अनि वर्तमानमा उहाँ तृणमूल कङ्ग्रेस सेड्युल कास्ट सेलको दार्जिलिङ डिस्ट्रिक्ट हिलको प्रेसिडेन्ट पनि हुनुहुन्छ। साथै दार्जिलिङ टाउन कमिटीको उहाँ अर्गनाइजिङ सेक्रेटरी पनि हुनुहुन्छ। र उहाँले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अब्जेक्टिभ्स, नीति मन पराएर, साथै अजय एडवर्डज्यूको सिद्धान्त, उहाँको काम गराइलाई मन पराएर आज।
खरसाङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको नयाँ कमान शाखा कमिटी गठनको लागि सभा सम्पन्न भएको छ। सभामा विनोद लामाको अध्यक्षता र धीरेन प्रधानको सञ्चालनमा सुरेन तामाङ र मनिता तामाङलाई संयोजक चयन गरिएको थियो। नयाँ कमान प्राथमिक पाठशाला भवनमा आयोजित सभामा नयाँ शाखा कमिटी गठन गरिएको छ। कमिटीमा सभापति सुरेन तामाङ, उपसभापति राकेश प्रधान, सचिव मनिता तामाङ, सहसचिव रजिता प्रधान र विजय तामाङ, कोषाध्यक्ष रचना तामाङ चयन भएका छन्। समष्टि स्तरीय नेतृत्वसँग भेटघाट गरिने जानकारी धीरेन प्रधानले दिएका छन्।
है। र यस सभामा म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे मानिस समष्टिको सभापति, हाम्रो नयाँ शाखाका ट्रेड युनियनका सचिव, सहसचिव, मुख्य संयोजक हाम्रो उहाँ भाइस प्रेसिडेन्टहरू है उपस्थित हुनुहुन्थ्यो। र आजको यस सभामा सबैको सरसल्लाह बमोजिम है श्री सुरेन तामाङलाई नै यस प्रसार कमिटीको सभापति भार सुम्पियो भने श्री मनिता तामाङलाई नै सचिवको मूल भार सुम्पिएको छ है। यसरी नै अरू बडी कमिटीमा उपसभापतिमा श्री दिपमाला छेत्री, साथै राकेश प्रधान, सहसचिवमा रजिता प्रधान अनि हाम्रो विजय तामाङलाई भार सुम्पिएको।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय प्रमुख संयोजक अजय एडवर्डको पहलमा तामकुले राई गाउँमा आजदेखि सडक खनन कार्य सुरु गरिएको छ। पोखरेबुङ ग्राम पञ्चायतका तामकुले वासीको दीर्घकालीन सडक माग पूरा नगरेका कारण स्थानीयवासीले अजय एडवर्डलाई धन्यवाद दिँदै आगामी चुनावमा उनलाई समर्थन गर्ने निर्णय गरेका छन्। यस सडक खनन कार्यमा तामकुले निवासी सञ्जीव राईको घरदेखि गङ्गाप्रसाद शर्माको घरसम्म पुरानो सडक सफाई र नयाँ सडक खन्ने काम हुनेछ। यस अवसरमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सुकेपोखरी खण्ड संयोजक एसके राई, विक्रम तामाङ, दिनेश थापा र अन्य स्थानीयवासीको उपस्थिति रहेको थियो।
यो पोखरियाबुङ GP2 नागरिक ध्वजे समष्टिको यो तामकुले राई गाउँमा जुन एउटा एकदमै यहाँको जनतालाई एकदम असुविधा भएको, अहिलेको जमानामा पनि बाटो नभएको ठाउँमा यो तामकुले राई गाउँमा है यहाँको जनताको एउटा जुन एउटा आवश्यकता थियो, उहाँलाई नै उहाँहरूले आफैले महसुस गरेर हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कन्भेनर महोदय श्री अजय एडवर्डज्यूकोमा यहाँ उहाँहरू सबै नै गएर यो बाटोको लागि उहाँहरूले गुहार लाउँदाखेरि नभन्दै अजय एडवर्डज्यूले उहाँको समस्यालाई बुझेर यस बाटोलाई ठिकै छ, म मेरो सक्दो कसरी हुन्छ म तपाईँहरूको क्षेत्रमा म बाटो खनिदिने कोसिस गर्छु भनेको थियो। नभन्दै उहाँको वचन पुरा गरेर आज यसरी उहाँले जेसिबी पठाएर है यहाँदेखि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले अहिलेको जमाना पनि।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। Selection furniture.
आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको शाखा पसौ अभियान अन्तर्गत साङ्गठनिक सभा जारी रहेको छ। 3वटा बुथमा सम्पन्न भएका सभा सिपाहीधुरा, तीनधारे, चियाबारी र सिबिटार बुथमा भएका थिए। सिपाहीधुरामा पञ्चायत सदस्य उपेन्द्र राई र सचिव सबीर प्रधानलाई चयन गरिएको छ। सिबिटारमा पुरानो बुथ कमिटी विघटन गरेर नयाँ बुथ कमिटी गठनका लागि पञ्चायत सदस्य राजीव तामाङलाई संयोजक चयन गरिएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिद्वारा थालिएको शाखा पसौ अभियान जुन चाहिँ 18 जनवरीदेखिको सुरु भएको थियो र उक्त थालिएको शाखा पसौ अभियान अन्तर्गत आज हामीले हाम्रो महानदी तीनधारे समष्टिमा 3वटा ठाउँमा बिहानदेखिको हामीले सभा सम्पन्न गऱ्यौँ है। र हाम्रो आजको सर्वप्रथम सभा हाम्रो समष्टिको सिपाहीधुरा बुथमा भएको थियो र उक्त सभामा सिपाहीधुराको सभामा हाम्रो सभापति हाम्रो महानदी तीनधारे समष्टिका साङ्गठनिक सचिव।
अजय एडवर्डको सहयोग र गाउँलेहरूको श्रमदानमा आजदेखि सिकारीधुरा तकदा ग्लेनबोन समष्टिमा बाटो र पुलको जीर्णोद्धार कार्य सुरु भएको छ। स्थानीय गाउँलेहरूले आफ्नो गाउँसम्म जाने बाटोको अवस्था अति जीर्ण भएको र पुलमा प्वाल परेका कारण निर्माण कार्यको लागि गुहार लगाएका थिए। अजय एडवर्डले तिनलाई आवश्यक सामग्री उपलब्ध गराउने वचन दिएका थिए। यसपछि गाउँलेहरूले श्रमदानको माध्यमबाट जीर्ण अवस्थामा रहेका बाटो र पुलको पुनर्निर्माण कार्य सुरु गरेका छन्। कार्यको सुरुवात पूजा अर्चनासँग भएको थियो र स्थानीय समुदायले अजय एडवर्डप्रति आभार प्रकट गरेका छन्। घुम बोइज स्कुलको खेल मैदानमाथि रहेको सडकमा पहिरो गएको लगभग 2 वर्ष बितिसक्दा पनि कुनै सुधारात्मक कदम नचालेको भन्दै अर्गनाइजेसनले आपत्ति जनाएको छ। 15 फरवरी राति पहिरो गएको स्थानबाट एक वाहन मैदानमा झरेको भए पनि ज्यानमालको क्षति भने भएन। स्कुलका प्रधानाध्यापक, अर्गनाइजेसनका सभापति र महासचिवले सम्बन्धित विभागलाई यथाशीघ्र सुरक्षा व्यवस्था गर्न र पहिरो हटाउने पहल गर्न अनुरोध गरेका छन्, ताकि भविष्यमा कुनै अप्रिय घटना नहोस्। क्षेत्र विधायक 23 स्यारी निर्वाचन क्षेत्र तेन्जिङ नर्बु लाम्थाले आज ताथाङचेनको निस्लो क्षेत्रमा दावा छिरिङ भुटियाको क्षतिग्रस्त घरको निरीक्षण गरेका छन्। हालैको वर्षासँगै आएको प्राकृतिक प्रकोपले घरमा क्षति पुर्याएको हो। लाम्थासँगै रोङनेक ताथाङचेङ जीपी कार्यालयका सहायक निर्देशक र भूमि राजस्व र विपद व्यवस्थापन विभागका डिपिओ पनि उपस्थित थिए। यस भेटले लाम्थाले आफ्नो क्षेत्रका बासिन्दाका समस्यामा चासो र समाधान खोज्नका लागि गरेको प्रतिबद्धता प्रकट गरेको छ। सिलगड़ीमा नशा विरोधी अभियान अन्तर्गत भक्तिनगर थानाले अर्को छापेमारी गर्यो। प्रतिबन्धित कफ सिरप तस्करी गरिरहेका दुई युवकलाई पक्राउ गरेको छ। पंकज तालुकदार र मोहम्मद छोटो नामक यी युवकहरूलाई 40 नम्बर वार्डको बम्किन नगर स्थित तारातला मठ क्षेत्रमा पक्राउ गरिएको हो। उनीहरूको ब्यागबाट 38 बोतल कफ सिरप बरामद भएको छ। दुवैलाई जलपाइगुडी अदालतमा पेश गरिनेछ र उनीहरूको विरुद्ध 3वटा मुद्दा दर्ता गरिएको छ। पुलिसले यस मामिलामा थप अनुसन्धान जारी राखेको छ। कालेबुङ खण्ड 1 को आयोजनामा ग्राम पञ्चायतका प्रतिनिधिहरूलाई वार्षिक पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथि डिएम बला सुब्रमण्यम टी र अन्य विभागीय अधिकारीहरूको उपस्थितिमा कार्यक्रमको उद्घाटन दीप प्रज्वलन र गीत प्रस्तुति सहित गरिएको थियो। डाक्टर ग्राम्स होम्स जीपी पहिलो, समतार जीपी दोस्रो र बोङ जीपी तेस्रो भए। उत्कृष्ट व्यवस्थापन र फुटबल दर्तामा डोङ्रा जीपीलाई सम्मान दिएको थियो। डाक्टर अनिमा राणा र अन्य कर्मचारीलाई पनि सम्मानित गरिएको थियो। डिएमले ग्राम पञ्चायतको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै स्वास्थ्य, शिक्षा र यातायातमा सुधारका आवश्यकता औँलाएका छन्। सुपर च्यालेन्ज कप फुटबल प्रतियोगिता दोस्रो संस्करणको उपाधि कर्मटार फुटबल दलले जितेको छ। बिजनबारीको पल्लो कैजले खेल मैदानमा सम्पन्न प्रतियोगितामा कर्मटारले हिमालय स्पोर्टिङ क्लबसँग 2-1 गोलको अन्तरमा जित हासिल गर्दै उपाधि जित्न सफल भएको हो। कार्यक्रमका प्रमुख अतिथि क्षेत्रीय सभासद सतीश पोखरेलका साथ विभिन्न गण्यमान्य व्यक्तित्वहरूको उपस्थितिमा खेलको आयोजना गरिएको थियो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने दल र खेलाडीलाई पुरस्कार प्रदान गरियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।